हामी रात्रिकालीनमा छौँ।
तपाईँ कहाँबाट आउनु भएको? सिन्धुपाल्चोक कुन ठाउँबाट?
हामीलाई ब्ल्याङ्केट वितरण कार्यक्रम भइरहेको छ।
उहाँहरूलाई चाहिँ हामीले ब्ल्याङ्केट दिँदैछौँ आज होइन, आज राति।
तपाईँले यता खै तपाईँको लाइट ल्याउनु त।
अलि माथिसम्म त उठाइदिनु।
एक एकवटा बरोबर म ओढाइदिन्छु तपाईँलाई।
कालीमाटीमा चाहिँ
झाडु भइछ?
अहिले हामी हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत अहिले हामी कालीमाटी चोकमा रहेर हामी कार्य एउटा गरिरहेका छौँ।
योभन्दा अगाडि बसन्तपुरमा यसरी नै ब्ल्याङ्केट वितरणको कार्यक्रम
हाम्रो टिम नै छ यसमा, हामी एउटा टिम नै भएर लागि परेका छौँ। हामी के अगाडि बढ्छौँ अझ अलि
म लाइट बालिदिन्छु।
लाइट
लाइट बाल्छु त हजुरले एकचोटि।
तातो छ दाइ, अहिले तातो छ, तातो भइरहेछ
यस्तो अवस्थामा चाहिँ यसरी एउटा बोरामा यसरी बस्नुभएको छ उहाँहरू।
अहिले, तातो भएको छ दाइ, तातो भएको छ।
यसरी हामीले चाहिँ ब्ल्याङ्केट
ल राम्रोसँग सुत्नु है। हाम्रो यता पुलिस सरहरू पनि आउनु भइरहेछ, पुलिस सरहरूले पनि सहयोग गरिरहनु भएको छ अहिले हामीलाई। यता पुलिस सरहरू पनि आउनु भइरहेको छ हामीलाई। मनोज दाई हुनुहुन्छ यता, हामीलाई पुलिस प्रशासनबाट पनि सहयोग भइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू हाम्रो यता हुनुहुन्छ।
अहिले हामी कालीमाटी चोकमा रहेर हामी वितरण गरी कार्य भइरहेको छ हाम्रो। यो कालीमाटीको फलफुल बजार रहेको छ यतापट्टि। ल अघि बढाउँ, थोरै थोरै अघि बढाउँ त, आउनुहोस् त दाइ। तातो भइरहेछ, ठिक छ, ठिक छ नि है।
हजुर ठिक छ,
ल
टाउको छोपेर सुत्नुहोस्, टाउको छोपेर।
हाम्रो भिनाजु हुनुहुन्छ यता एकदम। अहिले रातिको हामी 12 बजेको छ।